धार पानी जाने बाटोको यो पुल यति बेला पुलको अगाडिको मुखैको भाग भट्केर बबइ नदीमा तल झरेको छ दर्शकवृन्द। र तपाईले यो दृश्य देख्न सक्नुहुनेछ, त्यो पुलको चिरामा हेर्नुहोस् ढुङ्गा छ, माटोले भरिएको छ भने प्रत्यक्षदर्शीले हामीलाई के जानकारी दिनुहुनेछ, हामी स्थानीयसँगको जस्ताको तस्तै कुराकानी र रिपोर्टिङ हामी तपाईँलाई देखाउनेछौँ। प्रत्यक्ष तपाईँहरूले देख्नुभयो यो
हजुर, प्रत्यक्ष देख्यौँ। म चाहिँ त्यहाँनिर मान्छेहरू फसेका थिए, उद्धार गर्दै थिएँ।
त्यहाँनिर भन्दा कहाँनिर मान्छे फसेको थियो भन्नुभयो तपाईँले?
ऊ त्यो घरमा सेतो घर देखिरहेको छ नि, त्यो सब लगिसक्यो, बगाएको छ, नाम निशानै छैन अहिले।
हजुर, अहिले छैन, अहिले बगायो त्यो घर चाहिँ।
दिन छैन हजुर, उद्घाटन भएको छैन।
हस्तान्तरण पनि भएको छैन, पुलको उद्घाटन पनि भएको छैन, यो अगावै यो अवस्था आइपरेको छ अहिले।
यो अवस्था र यसलाई तुरुन्त नबनायो भने हाम्रो यतातिरको आवत जावतै बन्द हुने भएकोले।
दर्शकवृन्द, यो बबइ नदी हो। यो बबइ नदी यति बेला उर्लिरहेको छ। यो बबइ नदी उर्लेर वरिपरि बस्तीहरूमा जोखिम निम्त्याइरहेको छ दर्शकवृन्द। र यो मेरो वरिपरि तपाईँले देख्नुभएको यो दृश्य हो, बबइ नदीमाथि भएको पुल हो। पुलको यो जगको मुखैमा यति बेला यो भट्किएको छ, तलबाट वाल उठाइएको यो पुलको अगाडिको भागको मुखै भट्किएर यति बेला तल खोलामा मिसिएको छ दर्शकवृन्द। र यो पुल बनेको छ, यो पुल तपाईँहरूले यो दृश्य देखिराख्नु भएको छ। यो पुलको अवस्था हेर्नुहोस्, त्यहाँ ऊ माटो भरिएको छ, त्यो पुलमा माटो भरिएको छ। सायद यो पुलको अवस्था पनि अथवा यो जगमा पनि त्यस्तै माटो भरेर बनाइएको थियो होला। र यो तल मुनिबाटै यो अलि पक्की तरिकाले बलियो तरिकाले यो जग नउठाएको कारणले यो भत्किएको, यो दबिएको हुनुपर्छ दर्शकवृन्द। र यो दाङ घोराईको एउटा शान भनौँ धार्मिक स्थल पर्यटकीय क्षेत्र धार पानी जाने बाटोको यो पुल यति बेला पुलको अगाडिको मुखैको भाग भट्केर बबइ नदीमा तल झरेको छ दर्शकवृन्द। र तपाईँले यो दृश्य देख्न सक्नुहुनेछ, त्यो पुलको चिरामा हेर्नुहोस् ढुङ्गा छ, माटोले भरिएको छ भने यसै कारणले गर्दा यो भट्किएको हुनुपर्छ दर्शकवृन्द। र यो वरिपरि यति बेला बबइ नदी उर्लिरहेको छ र बबइ नदीले के कति क्षति पुर्याइरहेको छ भन्ने कुरा यो दृश्यले तपाईँलाई देखाइरहेको छ दर्शकवृन्द। यो यहाँबाट भट्किएर तल झरेका यो ग्याबिङ वालहरू तल पानीमा पुरिरहेका छन् दर्शकवृन्द। यो बिस्तारै बिस्तारै यो पुल पनि क्षति हुन सक्ने अवस्था आएको छ। हिजो आजको यो वर्षाले पानी अविरल वर्षाले गर्दा देशैभरि यति बेला जनधनको क्षति पुर्याइरहेको छ दर्शकवृन्द। र यति बेला हामी दाङ जिल्लाको घोराईबाट यो धारपानी जाने बबइ नदीको पुलबाट तपाईँलाई यो दृश्य र रिपोर्टिङ गरिरहेका छौँ। र के भएको थियो र यो पुल किन भट्किएको छ र आज बिहान के भएको थियो भनेर हामी स्थानीयसँग कुराकानी गर्नेछौँ। प्रत्यक्षदर्शीले हामीलाई के जानकारी दिनुहुनेछ, हामी स्थानीयसँगको जस्ताको तस्तै कुराकानी र रिपोर्टिङ हामी तपाईँलाई देखाउनेछौँ। हजुर नमस्ते।
नमस्ते, मेरो नाम कविराज डाँगे, स्थानीय हो।
हजुरको शुभ नाम? तपाईँ यहाँको स्थानीय हो? यो यस्तो अवस्था रहेछ भएछ होइन, यो कति बेलाको हो यो चाहिँ भएको?
यो बिहानको घटना हो यो।
प्रत्यक्ष तपाईँहरूले देख्नु भयो?
हजुर, प्रत्यक्ष देख्यौँ। म चाहिँ त्यहाँनिर मान्छेहरू फसेका थिए, उद्धार गर्दै
त्यहाँनिर भन्दा कहाँनिर मान्छे फसेको थियो भन्नुभयो?
ऊ त्यो घरमा सेतो घर देखिरहेको छ नि,
हजुर, यताबाट देखाइदिनुहोस् त हामीलाई
त्यो सेतो घर छ नि, त्यो सेतो घरको त्यो रातोसम्म पुरै झ्याल झ्यालसम्म भल गएको थियो।
त्यो सेतो घरमा। हजुर,
त्यो हरियो घर पारी देखिने त्यहाँसम्म भल थियो, पुरै यो बिचमा पुरै भल यो नदी गएको थियो बिचबाट। अनि त्यहाँभित्र मान्छेहरू चाहिँ भित्रै हुनुहुन्थ्यो,
भित्र भएका मान्छेहरूलाई तपाईँले उद्धार गर्नुभयो, निकालेर कहाँ लानुभयो तपाईँले मान्छे?
उद्धार गरियो। उहाँ माथि त्यहीँ गाउँमा लगियो घर।
कतिजना हुनुहुन्थ्यो त्यहाँ मान्छे?
त्यहाँ तिनजना हुनुहुन्थ्यो, एकजना महिला अनि उहाँको जो दाइको श्रीमती र अनि छोरी, सानो बच्चा पनि थियो, बच्चा चाहिँ लगिसक्नु भएको।
हजुर, उहाँहरूलाई थाहा भएन छ यो खोला आउँदैछ, हामी खोलाको किनारमा बसेका छौँ भन्ने थाहा भएछ छैन?
त्यहाँसम्म पहिले आउँदैन थियो भल, आज एक्कासी भल आयो, आउनु त आएको थाहा पाएको थिएँ, त्यति ठुलो आउला भन्ने उनीहरूलाई पनि त्यति अन्दाज भएन होला। एक्कासी भल गइहाल्यो त्यहाँबाट। अनि उहाँ फेरि अपाङ्ग मान्छे, अनि त्यसकारण निक्लिन सक्नु भएन। पछि यहाँ रोक्न आएका रोपराहरूले फोन गरेपछि म चाहिँ आएँ। अनि आएर चाहिँ उहाँहरूलाई
यहाँबाट निकालेर उद्धार गरेर बारी माथि राख्नु भएको छ। अहिले सुरक्षित हुनुहुन्छ उहाँहरू।
सुरक्षित हुनु।
तपाईँले अगाडि भन्दै हुनुहुन्थ्यो त्यो सानो छाप्रो छ नि, त्यो घर थियो त्यहाँनिर भन्नुभयो,
हजुर, त्यसको त्यहाँनिर पनि एउटा घर थियो, पछि घर खरले छाएको, अहिले त्यो पनि छैन, त्यो चाहिँ लगिसकेको। मैले त्यो मान्छे निकाल्दाखेरि चाहिँ थियो, अहिले चाहिँ छैन, त्यो सब बगाएको छ, नाम निशानै छैन।
अहिले छैन, अहिले बगायो त्यो घर चाहिँ। यो कति वर्षपछि यो ठुलो उर्लेर आएको छ यो बबइ नदी चाहिँ?
बबइ नदी यो 71 सालमा आएको थियो एकदमै ठुलो यस्तै, त्यसपछि अहिले आयो।
अहिले आएको छ है। जानकारी दिनुभयो त्यसको लागि तपाईँलाई धन्यवाद छ है।
हस्,
यो पुलको लम्बाइको कति थियो यो लम्बाइ चाहिँ यो पुलको?
यो पुलको लम्बाइ चाहिँ 127.5।
ए 127.5 मिटर थियो।
हजुर
अहिले चाहिँ यो मुखैमा भट्किरहेछ होइन?
हजुर, मुखैमा त्यहाँनिर भत्किरहेको छ।
हजुर, यो मन्दिर व्यवस्थापनको अध्यक्ष हुनुहुन्छ हो। हजुरको शुभ नाम चाहिँ?
गणेश खतिवडा।
यो तपाईँको धार्मिक स्थल धारपानी जाने बाटो नै यो अहिले चाहिँ सडक छ, यो पुलको अगाडिको भाग चाहिँ भत्किएको छ, ग्याबिङ तल झरेको छ। यो खासमा के भन्नुहुन्छ, निर्माणमा कमजोर भएको हो अथवा यो वर्षाले नै क्षति पुऱ्याएको हो?
अब यसलाई अब निर्माण कमजोर त अब देखिहालेको छ, किनभने जग खनेको रहेछ, माथिबाट ग्याबिन वाल राखेको रहेछ। अब यत्रो बाढी आएपछि अब सानोतिनो क्षतिहरू हुनु स्वाभाविकै मानिन्छ, तर निर्माणमा कमजोरी भएको देखिन्छ। तर पनि यो दृष्टि नपुर्याउनुको कारणले यो भत्किएको, यो भर्खरै 3 वर्ष अगाडि मात्र निर्माण भएको र 2 वर्ष भयो बल्ल यसलाई हस्तान्तरण गरेको, अहिलेसम्म हस्तान्तरण र उद्घाटन अहिलेसम्म भएको छैन। यो निर्माणाधीन छैन, हजुर, उद्घाटन भएको छैन।
यो यसो भयो, हस्तान्तरण पनि भएको छैन, पुलको उद्घाटन पनि भएको छैन, यो अगावै यो अवस्था आइपरेको छ
यो अवस्था आयो। यो निर्माणकर्ताहरूलाई पनि उहाँहरूले पनि ध्यान दिनुपर्ने। थोरै थोरै पैसाको लागि लोभ गरेर यत्र यत्र क्षति हुनु राज्यको लागि नराम्रो कुरा हो। राज्यबाट सुपरभिजन गर्ने निकायले पनि राम्ररी हेर्नुपर्ने। यस्ता क्षति धेरै एउटै चिजलाई पटक पटक बनाइराख्दाखेरि राज्यको पनि क्षति हुने र यसमा दुर्घटनाहरू पनि हुने। अब यो पुल भएन भनेपछि हाम्रो उत्तरी बेल्टको यो दाङ र यसलाई जोड्ने ठुलो क्षेत्र, यहाँबाट गएर डाँगीगाउँदेखि लिएर धार्ना सबैलाई जोड्ने र मुख्य हाम्रो दाङको सबैभन्दा ठुलो मन्दिर धारपानीलाई जोड्ने यो पुल हो। अब हामी धेरै मेहनत गरेर धेरैजनासँग अनुरोध गरेर यो पुल परेको थियो। अहिले आएर क्षति हुँदाखेरि हामीलाई त बडो मर्माहत भएका छौँ।
जो कि अहिले उद्घाटनै भएको छैन, यो निर्माणको ह्यान्डओभर पनि भएको छैन है, हस्तान्तरण पनि भएको छैन,
भएको छैन हजुर, भएको छैन न। भर्खर अब यो 1 वर्ष मात्रै, 3 वर्ष कति ठेकदारको जिम्मा हुन्छ भन्ने कुरा सुनेको छ। अब बिग्रिनु त बिग्रिहाल्यो, यो बनाउनको लागि राज्य सरकारबाट अब र यसलाई तुरुन्त नबनायो भने हाम्रो यतातिरको आवत जावतै बन्द हुने भएकोले अब हजुरले पनि हेरिहाल्नु, यस्तो विशाल बाढी आउने ठाउँ, यसलाई जति सक्यो चाँडै प्रदेश अथवा यो सङ्घबाट बनेको पुल भएको हुनाले सङ्घले नै हेर्ने होला। सङ्घले यसलाई दृष्टि पुऱ्याएर यथाशीघ्र यसलाई मर्मत गर्नु होस् भन्ने चाहन्छु।
मर्मत होस् भन्ने चाहन्छु। यो यति बेला बबइ नदी उर्लिरहेको छ, हामी बबइ नदीसँगै छौँ होइन। यो मानवीय क्षति अथवा बस्तीहरूमा के कस्तो छ अवस्था?
मानवीय अब माथिल्लो बस्तीहरूमा त अब सामान्य पानी बढी आयो, चिराचारी पार्यो, तर जो हाम्रो तटीय क्षेत्रमा बस्तीहरू डुबान भयो। बिहान प्रहरी आएर उद्धार गर्नु, यहाँ एकजना लेखबहादुर दाई भन्नेको घरभित्र पानी पसेर बिहान प्रहरीहरू आएर उद्धार गर्नुभयो र मानवीय क्षति भएन।
उद्धार हजुर
तर अब उनको भएको धनमाल श्री सम्पत्ति सब बाढीले लगायो होइन।
बगाएर लगिसक्यो है, अहिले नाम निशाना पनि रहेको छैन है। एकजनाले भन्नुभएको अनुसार त्यो नजिकमा घर पनि बगाइ लग्यो भन्नुभएको छ होइन।
अहिले यो एउटा सानो घर थियो, अब गरिबले बनाएको घर, त्यो आफ्नो जग्गा बनायो, त्यो उनीहरू बगाएर नाम निशाना छैन लगिसक्यो अहिले। त्यही भएर हामी हजुर हजुर
हस्, धन्यवाद सर, जानकारी दिनुभयो त्यसको लागि। यो पुलको लम्बाइ कति थियो हजुर, ठ्याक्कै याद छ?
यसको 120 110 हो, 127 भयो होला।
27। हस्, धन्यवाद सर।
पार लोटेको कहाँ कहाँ दाङ लोटे त हुँदै।
यति बेला अविरल वर्षा भइरहेको छ भने हामी यति बेला दाङ जिल्लाको घोराईबाट यो धारपानी जाने बाटोकोमा रहेको बबइ पुलबाट तपाईँलाई हामी रिपोर्टिङ गरिरहेका छौँ। माथिपट्टि धारपानी छ, तपाईँहरू आउनुभएको छ होला, यो पुल पार गरेर जानुभएको छ होला भने यो पुलको अवस्था यो देख्नु भएको छ दर्शकवृन्द, अथवा हामीले तपाईँलाई देखाइरहेका छौँ, रिपोर्टिङ गरिरहेका छौँ। यो अवस्था वरिपरि बबइ नदी उर्लिएर यति बेला यहाँको जनजीवनलाई प्रभावित पारिरहेको यो दृश्य तपाईँलाई हामी देखाइरहेका छौँ। तपाईँको विचार के कस्तो छ, तपाईँले सल्लाह सुझाव पनि कमेन्ट बक्समा राख्न सक्नुहुनेछ।